बिहान 4:15मा यो सिमलतालमा वीरगञ्जबाट काठमाडौँतिर जाँदै गरेको एन्जल 24 जना यात्रु भएको र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स 41 जना यात्रु भएको दुईवटा सवारी बस माथिबाट लेदोसहितको पहिरोले बगाएर तल झार्यो भन्ने सूचना प्राप्त भयो र सो सूचना बमोजिम स्थानीय प्रहरी एपिएफ नेपाल प्रहरी तुरुन्तै घटनास्थल पुगेर प्रत्यक्षदर्शी अर्को बसको लगत्तै भएको बसको ड्राइभरको प्रत्यक्षदर्शीको भनाइमा 3 जना पौडिएर माथि आएको र उनीहरू सामान्य रूपमा घाइते भएकोले गर्दाखेरि हस्पिटलतिर पठाइएको छ। नेपाल प्रहरी र एपिएफको चाहिने मात्रामा परिचालित छ। यस अर्थमा अब अहिले नेपाली सेनाको विपद गणबाट र कुरिन्टारको एपिएफको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुलबाट गोताखोरको टोलीहरू आएर यहाँहरूले हेरिरहनु भएको छ। यहाँ काम हुँदैछ र मुख्य समस्या भनेको ठुलो पहिरो भएकोले गर्दाखेरि हामीले यो सिमलतालको र काली खोलाको दुई ठाउँको ठुल्ठुलो अमाउन्टको पहिरोले गर्दा हामीले त्यो बाटोलाई एकतर्फी सञ्चालन गर्न केही समय लाग्यो। अहिले यातायात एकतर्फी सुचारू भएको छ। हामी अब यो विषयको सत्यताको पुष्टि गर्ने क्रममा परीक्षण गर्दैछौँ, खटिँदैछौँ।